फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक केन्द्रीय कार्यालय सानेपामा चलिरहेको छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा चुनिएको नयाँ केन्द्रीय समितिलाई शेरबहादुर देउवा नेतृत्वको निवर्तमान केन्द्रीय समितिका अधिकांश पदाधिकारी र सदस्यले स्वीकारेका छैनन्। त्यो बेला बहुसंख्यक जिल्ला कार्यालय समितिका सभापति र प्रदेश समितिले विशेष महाधिवेशन नै स्वीकारेका थिएनन्। यद्यपि निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चुनिएको कार्यसमितिलाई आधिकारिकता दिएपछि थापा त्यही कार्यसमितिको नेतृत्वमा कांग्रेस चुनावमा गएको थियो। यद्यपि निर्वाचन आयोगको निर्णय विरुद्धको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। यसै क्रममा चुनाव सकिए लगत्तै कांग्रेसभित्रको विवाद बल्झिने देखिएको छ। विशेष महाधिवेशनबाट चुनिएको कार्यसमितिले केन्द्रीय समिति बैठक गरिरहँदा पुरानो संस्थापन पक्षसहित नेता डाक्टर शेखर कोइराला पक्षधर नेताहरू पुरानै कार्यसमितिको बैठक बस्ने तयारी गरिरहेको समाचार आइरहेका छन्। यस्तोमा पहिले पुरानो संस्थापन निकट रहेका अधिकांश प्रदेश सभापति भने नयाँ केन्द्रीय समितिका पक्षमा खुलेका छन्। हालसम्म 7 मध्ये 5 प्रदेश सभापति नयाँ कार्यसमितिको पक्षमा खुलेर केन्द्रीय समिति बैठकमै आएर आफ्ना धारणा राखेका छन्। त्यस्तै नेपाली कांग्रेसले संविधान संशोधनको अध्ययन गर्न विज्ञ समिति गठन गर्ने भएको छ। उपसभापति पुष्पा भूषालको संयोजकत्वमा कांग्रेसले अध्ययन समिति गठन गर्न लागेको बताइएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकले मंगलबार समिति गठन गर्ने तयारी गरिरहेको एक पदाधिकारीले बताए। ती पदाधिकारीका अनुसार आजकै बैठकले संयोजक मात्र तोकेर बाँकी सदस्य यथाशीघ्र चयन गरेर संविधान संशोधनबारे अध्ययन गर्ने तयारी छ।